प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेश प्रदेशमा मन्त्रीहरूकै लापरवाहीले बजेट परिचालनमा समस्या, उच्चस्तरीय समितिको सुझावको बेवास्ता। स्थानीय तहको निर्वाचन भएको एक वर्ष पूरा, पूर्वाधारको विकासमा झापाका स्थानीय सन्तुष्ट। नक्कली नेपाली नोटसहित पर्सामा दुई जना पक्राउ, 5 लाख बराबरका नक्कली नोट बरामद। र ताप्लेजुङमा सरकारी कोषबाट 1.5 करोड रुपैयाँ वितरण, विभिन्न आन्दोलनका सहिद परिवारलाई राहत। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनी प्रदेशमा बेरुजु बढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी भ्रमणको निम्तो दिँदै दोस्रो बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट शनिबार सकिएको छ। 20 भन्दा बढी मुलुकका 28 जना पर्यटनविद, पर्यटन व्यवसायी र टुर अपरेटर सहभागी कार्यक्रममा 3 दिनसम्म बुद्ध जन्मस्थल लुम्बिनीमा विदेशी पर्यटक आगमन बढाउने बारेमा छलफल भएको छ। कार्यक्रमका सहभागीलाई शनिबार कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीमा रहेका बुद्धसँग सम्बन्धित ऐतिहासिक तथा पुरातात्विक स्थलको भ्रमण गराइएको छ। बाराको सिमरौनगढमा सञ्चालित स्वास्थ्य शिविरमा 1200 जनाको निशुल्क उपचार गरिएको छ। नेपाली सेनाको ज्वाला दल गढको संयोजकत्वमा सिमरौनगढमा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। एक दिने शिविरमा निशुल्क भिडियो एक्सरे तथा इसिजी, मृगौला तथा मूत्ररोग परीक्षण, रक्तचाप तथा मधुमेह परीक्षण, स्त्री तथा प्रसुति रोग सम्बन्धी परीक्षण गरिएको छ। पाल्पाको तानसेनदेखि रानीमहल 13 किलोमिटर दौडको उपाधि नेपाली सेनाका दिनेश बहादुर शाहीले जितेका छन्। रानीमहलमा आयोजित राष्ट्रिय बीच भलिबल प्रतियोगिता समापनका अवसरमा शनिबार आयोजित दौडको निर्धारित दूरी शाहीले 46 मिनट 15 सेकेन्डमा पूरा गरी उपाधि जितेका हुन्। विजेता शाहीले 10,000 रुपियाँ प्राप्त गरेका छन्। दौडमा कर्ण पुन दोस्रो भएका छन्। हामीसँग बाँकी नै छन्। प्रक्रिया मिचेर बजेट खर्च गर्ने प्रवृत्तिले लुम्बिनी प्रदेशमा बेरुजु बढ्दो, असुलीमा सरकारको ध्यान पुगेन। र नक्कली नेपाली नोटसहित पर्सामा दुई जना पक्राउ, 5 लाख बराबरका नक्कली नोट बरामद।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। मधेश प्रदेशमा बजेट परिचालनमा समस्या देखिएको छ। सरकारी सेवा प्रवाह सुधारका लागि मुख्यमन्त्रीले दिएको 19 बुँदे निर्देशन र उच्चस्तरीय समितिले दिएको सुझावलाई मधेश प्रदेशका मन्त्रीहरूले पालना नगरेपछि बजेट परिचालनमा समस्या उत्पन्न भएको हो।
2079 पुस 29 गते पदभार ग्रहण गरेकै दिन मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सुशासन प्रवर्धनका लागि मन्त्रालयका सचिवहरू सम्मिलित एक उच्चस्तरीय समिति गठन गरे। 68 पृष्ठ लामो प्रतिवेदन बुझाएको 3 महिनापछि पुनः मन्त्री परिषदको निर्णय अनुसार प्रमुख सचिव किशोर कुमार चौधरीको नेतृत्वमा सरकारी कार्यालय सुधारका लागि कार्यदल गठन गरेको छ।
वर्तमान प्रदेश सरकार अन्तर्गतको जुन संरचनाहरू छ, निर्देशनालय, कार्यालय, बोर्ड, समिति, प्राधिकरण, जसको काम छैन या अनावश्यक छ कि त्यसको विषयमा अध्ययन गरेर त्यसलाई राख्ने कि हटाउने भनेर माननीय मुख्यमन्त्रीज्यू कहाँ चाहिँ त्यो प्रतिवेदन पेश गर्ने उद्देश्यले यो समिति चाहिँ गठन भएको। दुईटै समितिको चाहिँ उद्देश्य नै फरक फरक रह्यो।
मन्त्रालयको कार्यविभाजनसँगै योजनासहितको जिम्मेवारी नयाँ मन्त्रालयमा हस्तान्तरण गर्नुपर्ने कानुनी प्रावधानलाई सामाजिक विकास मन्त्री सुरिता कुमारी शाहले पालना गरेकी छैनन्। सचिव लक्ष्मीप्रसाद भट्टराईले शिक्षा मन्त्रालयलाई हस्तान्तरण गर्नुपर्ने योजनासहितको टिप्पणी फाइल झन्डै 3 महिना अगाडि पठाएका थिए। तर मन्त्री शाहले 1 अर्ब 70 करोड भन्दा बढीको योजनाहरू हस्तान्तरणका लागि अहिलेसम्म सहमति दिएकी छैनन्।
मुख्यमन्त्री स्वयं क्याबिनेटको बैठकमा गर्छ। अब त्यतिसम्म कि अब कानुन मन्त्रालयले पनि यो चाहिँ रोकेर हुँदैन, यो शिक्षालाई दिनै पर्छ, किनभने अब त्यो निर्णय नै अहिले भर्खर निमित्त त्यो हाम्रो प्रमुख सचिव आउनु भएको छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो यो चाहिँ अलिकति हामीले यो जुन गरिरहेछ त्यो नमिल्ने हो के, यो प्रदेश सरकारलाई चाहिँ बदनामी गर्छ यस्ता कुराहरू।
आर्थिक सङ्कुचनको समस्या देखाउँदै 20% बजेट कटौती गर्नुपर्ने भन्दै अर्थले माघ 23 गते बजेट रोक्का राख्न पत्राचार गरेको थियो। सरकारी अड्डाहरूले योजनाहरूको विवरण समयमै पठाए पनि अर्थ मन्त्रालयले गम्भीरता नदेखाएका कारण योजनाहरूको काम प्रभावित भएको छ।
यसपालि हाम्रो मध्य प्रदेशको भौतिक प्रगति धेरै कम, विगतभन्दा धेरै कम हुने अवस्था हुन्छ। यो कुराहरू सबै हामी ज्ञात गरिसकेका छौँ, उहाँलाई पनि थाहा छ। त्यो कारणले अब यो सहमतिको कुराहरूमा उहाँहरू गहनतम रूपमा भिड्नु भएको छ।
पहुँच भएका व्यक्ति र कार्यालयहरूले यसअघि नै सहमति लिएर कामकाज अगाडि बढाए पनि पछिल्लो समय परेको चौतर्फी दबावपछि रोकिएका योजनाहरूको फुकुवा अर्थ मन्त्रालयले आर्थिक वर्षको अन्त्यमा आएर गरेको छ। अर्थमन्त्री सञ्जय यादवले रेडबुकमा उल्लेख भएका योजनाहरूलाई रकमान्तरण गरी आफू अनुकूल चलाउन खोजेका कारण यस्तो स्थिति उत्पन्न भएको आरोप छ।
प्रदेश सरकार मार्फत सञ्चालन रहेको योजना, दायित्व सिर्जना भइसकेको योजना र सम्झौता र कार्यादेश दिइसकेको योजनाहरू नियमित रूपमा सञ्चालनमा हुन्छ र त्यसको भुक्तानी प्रदेश सरकारले गर्नेछ। त्यसप्रति प्रदेश सरकार पूर्ण प्रतिबद्ध छ, त्यसमा कुनै समस्या हुँदैन। त्यस्तो कुनै पनि नयाँ योजना सिर्जना हुने गरी सरकारमाथि नै धेरै ठुलो थप दायित्व हुने गरी रकमान्तर र थप कार्यक्रमहरू केही पनि आएको छैन।
सुशासनका लागि प्रदेश सरकारले एकपछि अर्को निर्णयहरू गर्दै आए पनि मन्त्रीहरूले नै पालना नगरेका कारण चालु आर्थिक वर्षको 10 महिना बित्न लागे पनि अहिलेसम्म पुँजीगत खर्च 25% पनि भएको छैन। एकातर्फ पुरानो भुक्तानीको समस्याले सरकारलाई छाडेको छैन भने अर्कोतर्फ यस्तो समस्या छ। यस्तो अवस्थामा पुरानो समस्या फेरि नदोहोरिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
स्थानीय तहमा दोस्रो कार्यकालका लागि निर्वाचन भएको एक वर्ष पूरा भएको छ। 8 नगरपालिका र 7वटा गाउँपालिका गरी 15वटा स्थानीय तह रहेको झापामा हल्दीबारी र झापा गाउँपालिकाका अध्यक्ष दोहोरिएर निर्वाचित भएका हुन्। दुवै गाउँपालिकामा शिक्षा, कृषि र बाटो निर्माणमा भएको कामप्रति स्थानीयले सन्तोष व्यक्त गरेका छन्।
झापाको हल्दीबारी र झापा गाउँपालिकाले सामुदायिकतर्फ माध्यमिक तहसम्मको निशुल्क पठन पाठनलाई पूर्ण रूपमा लागू गरेका छन्। हल्दीबारीमा शिक्षाको गुणस्तर वृद्धिको प्रयासमा सबै सामुदायिक विद्यालयमा सीसी क्यामेरा जडान गरिएको छ। झापा गाउँपालिकाले बिचैमा विद्यालय छाड्ने विद्यार्थी कम गर्न 9 कक्षामा भर्ना हुने सबैलाई साइकल वितरण गरेको छ।
स्कुल जाउँ जाउँ पनि लाग्छ, कहिले काहीँ न त उनीहरू घरमै बस्दै ढिलो भयो मम्मी जान सक्दैन भनेर भन्थे, तर अब साइकल पाएपछि अब आउँछन् डेली।
झापा गाउँपालिका मकै जोन हो। पालिकाले सिँचाइका लागि किसानलाई 50% अनुदानमा 20 लाख रुपैयाँका 87 थान मोटर वितरण गरेको छ।
उत्पादन वृद्धि त पहिलेको तुलनामा 80% नै बढेको छ। पहिले मकै खेती कम्ती नै हुन्थ्यो, आकाशको भरमा यसो चाहिँ उँभो हेरेर कहिले पानी आउँछ भनेर बस्नुपर्ने अवस्था थियो। आज चाहिँ किसानले आफ्नो हातले पानीको प्रयोग गर्न पाएको छ।
उता हल्दीबारी गाउँपालिकाले उपभोक्तालाई निशुल्क खानेपानी वितरण गर्दै आएको छ। 2222 धाराबाट मासिक 10,000 लिटर पानी उपभोक्तालाई निशुल्क उपलब्ध छ।
कलको पानी हुँदाखेरि हात खुट्टा कालो, दाँतहरू कालो, कपडा कालो हुन्थ्यो। अहिले यो खानेपानी आइकन हामी एकदम खुसी छौँ।
झापा र हल्दीबारी दुवै गाउँपालिकाका अध्यक्षहरू अनुगमन, निरीक्षण र मूल्याङ्कनपछि मात्रै काम गर्ने गरेको बताउँछन्।
सर्वसम्मत तरिकाले अगाडि बढ्ने कुरामा म लागेको छु। हिजोको 74को चुनाव पनि लागेको थियो, अहिले पनि त्यही लाग्ने मेरो प्रयत्न रहनेछ। बढीभन्दा बढी काम गर्ने, बढी विकास गर्ने मेरो लक्ष्य रहेको छ।
गाउँपालिकाका जनप्रतिनिधिहरू चाहिँ अत्यन्तै इमान्दार र अनुशासित र इच्छा शक्ति भएका, काम गर्ने इच्छा शक्ति भएका भइदियो भने साँच्ची नै त्यो पैसाहरू कुनै पनि दुरुपयोग हुन सक्दैन।
निर्वाचित जनप्रतिनिधि इमान्दार मात्र भइदिए विकासको गति अगाडि बढ्ने यी गाउँपालिकाको अनुभवले देखाएको छ। स्वास्थ्य सेवा, बिजुली र सडक निर्माणमा पनि यी दुई पालिकाले उल्लेख्य काम गरेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
पर्सा प्रहरीले नक्कली नेपाली नोटसहित नियन्त्रणमा लिएका दुईजनालाई शनिबार सार्वजनिक गरेको छ। उनीहरूको साथबाट प्रहरीले 5 लाख रुपियाँ बराबरका नक्कली नोट र 2 लाख सक्कली नोट बरामद गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको गौडाता नगरपालिका 12 मधुबनीका 34 वर्षीय आनन्द वर्धन सिंह र बाराको परवानीपुर गाउँपालिका 3 का 36 वर्षीय ओम प्रकाश शाह छन्। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय पर्सा र मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट खटिएको टोलीले उनीहरूलाई वीरगञ्ज महानगरपालिका 16बाट भारतीय नम्बरको जीपसहित बुधबार नियन्त्रणमा लिएको हो।
नक्कली नोट हामीले 4,89,500 रुपियाँ पकडा गरेका छौँ।
नियन्त्रणमा लिएका छौँ र त्यसमा 3 जना मान्छेहरू पनि पक्राउ गरेर कानुन बमोजिम अनुसन्धान गरिरहेका छौँ र स्कर्पियो गाडी एउटा र एउटा मोटरसाइकल पनि हामीले त्यो अनुसन्धानको क्रममा नियन्त्रण लिएका छौँ।
2077 सालदेखि हालसम्म मधेस प्रदेशमा 90,78,520 नक्कली नोट बरामद गरिएको पर्सा प्रहरीले जनाएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अयोग्य लडाकुलाई रकम वितरण गर्ने सरकारी निर्णयको आलोचना भइरहँदा सशस्त्र विद्रोहदेखि विभिन्न आन्दोलनमा मृत्यु भएका व्यक्तिका परिवारले ताप्लेजुङमा झन्डै 1.5 करोड रुपियाँ पाएका छन्। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा जिल्ला प्रशासन कार्यालय मार्फत 1 करोड 47 लाख रुपियाँ वितरण गरेको हो। सशस्त्र विद्रोह, दोस्रो जनआन्दोलन, मधेस आन्दोलन र जनजातीय आन्दोलनमा मृत्यु भएकाहरूका परिवारका सदस्यको खातामा जम्मा हुने गरी रकम वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। ताप्लेजुङमा 151 जनाले निवेदन दिएकोमा प्रति परिवार 1 लाखका दरले 147 परिवारलाई रकम उपलब्ध गराइएको छ। 4 परिवारलाई रकम दिन बाँकी रहेको कार्यालयले जनाएको छ। सो रकम पनि आगामी जेठ 15 गतेभित्र वितरण भइसक्ने पनि कार्यालयले जनाएको छ। विधि र प्रक्रिया मिचेर बजेट खर्च गर्ने परिपाटीले सरकारी संरचनाको बेरुजु हरेक वर्ष बढेको बढैछ। लुम्बिनी प्रदेशमा त बेरुजु रकम बढ्दै मात्रै छैन, बेरुजु देखिएकोलाई नियमित गर्ने र असुल उपर गर्नेमा पनि सरकारको ध्यान गएको छैन। यसले प्रदेश सरकारको कार्यशैलीमाथि नै प्रश्न उब्जिएको छ।
प्रदेश संरचना बनेको 5 वर्षमा लुम्बिनी प्रदेश सरकारको बेरुजु 3 अर्ब 5 करोड 82 लाख रुपैयाँ पुगेको छ। महालेखाको प्रतिवेदन अनुसार त्यसमध्येको 20 करोड 21 लाख रुपैयाँ मात्रै पेस्की हो। तर प्रदेश सरकारले अनियमितता गर्नेबाट असुल उपर गर्ने र बेरुजु घटाउनेतर्फ ध्यानै दिएको छैन।
नमिलेका कुराहरूलाई प्रतिवेदनमा दिएको हुन्छ र के भनेको हुन्छ भने तपाईँहरूले अन्तिम लेखा परीक्षण गर्नु अगावै यी कुराहरूलाई चाहिँ उठेका विषयहरूलाई फरफार गर्नुहोला भन्ने खालको आन्तरिक लेखा परीक्षणको सुझाव रहेको हुन्छ। तर त्यो खर्च गर्ने निकायबाट ती सुझावहरूलाई बेवास्ता गरिएको देखिन्छ।
लुम्बिनी प्रदेश सरकार मातहतका 189 कार्यालय मध्ये गत आर्थिक वर्षमा सबैभन्दा धेरै पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयको बेरुजु 49 करोड 45 लाख रुपैयाँ छ। यो कुल बेरुजुको 33% हो। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयमा 30 करोड 47 लाख, स्वास्थ्य मन्त्रालयमा 29 करोड 44 लाख, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 9 करोड 34 लाख र कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा 8 करोड 38 लाख रुपैयाँ बेरुजु छ। यस अवधिमा 1 करोड 20 लाख 24 हजार रुपैयाँ मात्र बेरुजु मिलान भएको छ।
असुलै गर्नुपर्ने भन्ने बेरुजु चाहिँ छैन कि त्यो डकुमेन्टेसनको नियमितता, त्यो डकुमेन्टेसन नपुगेको, कागज नपुगेको भन्ने हिसाबले लेखा परीक्षण गर्ने अधिकारीले त्यहाँ डकुमेन्टेसनमा फेला नपरेको अथवा उहाँहरू कन्फ्युज भएका कुराहरू जुन स्पष्ट पार्ने बित्तिकै त्यो बेरुजुमा रहँदैन थियो। ती चिजहरू 35 दिनभित्र गर्न पाउने समयभित्रै उहाँहरूले प्रतिवेदन पेश गरिसक्नुभयो। त्यो समय मन्त्रालयहरूले नपाएको कारणले पनि त्यो सबै कुराहरू बेरुजु भएको छ।
3 वर्ष अघि नै सुशासन ऐन बनाएको लुम्बिनी प्रदेश सरकारले त्यसलाई मिचेर गत वर्ष मात्रै 1 अर्ब 75 करोड 28 लाख रुपैयाँ रकमान्तर गरेको छ। अबन्डा बजेट राखेर आफू खुसी खर्चने, उपभोक्ता समूहका नाममा बिना प्रतिस्पर्धा कार्यकर्तालाई योजना दिने, अनुगमन गर्ने निकायले नै योजनाको काम गर्ने र आर्थिक वर्ष सकिने बेलामा हतारमा बजेट खर्च गर्ने परिपाटी प्रदेशमा व्याप्त छ।
बेरुजुको दर गत वर्षभन्दा अहिले बढ्नु भनेको यो चाहिँ यो भन्दाखेरि यो आर्थिक अनुशासनहीनताको पराकाष्ठा।
बेरोजु र अनियमितता भ्रष्टाचारको सुरुवात हो। राज्यको ढुकुटी सदुपयोग गर्न र सुशासन कायम राख्न सरकारी निकायमा थप जिम्मेवार र उत्तरदायी हुन देखिएको बेरोजु नियमित गर्ने र असुल उपर गर्ने काममा प्रदेश सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
सडकको रिटेनिङ वाल निर्माणको काम रोक्न माग गर्दै बिजुलीको टावरमा चढेका मोरङका दिनेश कुमार माझीलाई 12 घण्टापछि ओह्रालेर प्रहरीले नियन्त्रणमा लिएको छ। बुढी गङ्गा गाउँपालिका 7 डङ्गराहाका 39 वर्षीय माझी सडकमा निर्माणका क्रममा भइरहेको रिटेनिङ वालको काम गुणस्तरीय नभएकाले रोक्न माग गर्दै आज बिहान 5 बजे 32,000 भोल्टको हाई टेन्सन प्रसारण लाइनको टावरमा चढेका थिए। उनलाई सम्झाइ बुझाइ गरी तल ओह्रालेपछि इलाका प्रहरी कार्यालय बेलबारी लगिएको बुढीगङ्गा गाउँपालिका 7 का वडाध्यक्ष पंकज थारू चौधरीले बताएका छन्। मोरङ प्रहरीका प्रवक्ता तथा डीएसपी रञ्जन कुमार दाहालले माझीले आफूलाई जोखिममा पारेको, प्रहरी बिहानैदेखि हैरानी दिएको र यस्तो घटनापछि प्रवृत्तिका रूपमा देखा पर्न सक्ने भन्दै नियन्त्रणमा लिएको बताए। भोलि छलफल गरेर उसलाई के गर्ने भन्ने निर्णय गर्ने प्रहरीले जनाएको छ। गाउँपालिका अध्यक्ष जितनारायण थापा मगर लगायतका प्रतिनिधि पुगेपछि मात्रै उनी टावरबाट उत्रिएका थिए। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.